दर्शकवृन्द नमस्कार, म सुभाष साम्पाङ राई। आज फेरि म मेरो गाउँवासी साथीभाइहरूको जिज्ञासालाई समाधान गर्नको निमित्त म यहाँ उपस्थित भइसकेको छु। भने दर्शकवृन्द, मेरो गाउँवासी साथीभाइहरू आफन्तको जिज्ञासा चाहिँ के थियो भने तपाईँको यो कमल गाउँपालिका वडा नम्बर 4 र 5 को सिमानाबाट सीतापुरी पर्छ। सीतापुरी चोकदेखि लगभग 500-600 मिटर दक्षिण झरेपछि सिर्जना मार्ग भनेर पश्चिमपट्टि पसिन्छ। सिर्जना मार्गदेखि भित्रपट्टि 1 किलोमिटरको दूरीमा चाहिँ यो क्षेत्र पर्छ। यो क्षेत्रमा चाहिँ तपाईँको यहाँनिर इसाई धर्मावलम्बीहरूको चाहिँ चर्च रहेको छ। यो माथि तपाईँहरू देख्दै हुनुहुन्छ, यो इसाई धर्मावलम्बीहरूको एमएमसी चर्च भनेर चर्च छ। र फेरि त्यसको लगभग करिब यो 100-150 मिटर दक्षिणमा फेरि यहाँनिर एउटा फेरि अर्को चर्च बन्दैछ। यो के खालको चर्च हो, कस्तो चर्च हो, यो दुई बिचको भिन्नता के हो र यो छेउछेउमै चर्च किन बन्न लागेको छ भन्ने हाम्रो गाउँवासी साथीभाइहरूको जिज्ञासा रहेको थियो। त्यही जिज्ञासाको समाधान गर्नको निमित्तै चाहिँ म यहाँ आएको छु। भने अब यो वास्तवमा के हो त भन्ने विषयमा चाहिँ यो तल्लो चाहिँ यो बन्दै गरेको चर्चका पास्टर हाम्रा हेमराज कोयु राई दाजुबाट म यहाँहरूलाई प्रश्न गराउनेछु। त्यहाँ एनएमसी चर्च छ, त्यहाँभन्दा तल्लोपट्टि फेरि अर्को चर्च तपाईँको अगुवाईमा बन्दैछ भन्ने बुझे दाजु, यसको बारेमा यो के कस्तो हो भन्ने बारेमा अलिकति जानकारी गराइदिनुहोस् न।
यो चाहिँ यस्तो भनौँ, अब यो विश्वास आस्था हाम्रो एउटै हो।
हजुर
अब यो चाहिँ संस्थागत रूपमा हुन्छ है।
हजुर,
अब संस्थागत रूपमा भनेपछि हामीले आफ्नै इसाई समाजको एउटा मातहतमा रहेर र संस्था अलग भएपछि घर अलग, जस्तो कि एउटा घरको परिवार सधैँभरि एकैसाथ रहँदैन, उसले आफ्नो घर जेठाले अर्को बनाउँछ, माइलाले अर्को बनाउनु पर्छ।
एका सङ्गलमा रहेन।
तर विश्वास हाम्रो आस्था एउटै हो, तर संस्थागत रूपमा भनेर घर चाहिँ अलगै गरेको मात्र हो, केही पनि होइन।
ए ए
र त्यस्तो चाहिँ हाम्रो संस्थागत रूपमा भएपछि, संस्था अलग भएपछि अलिकति अनि चर्च पनि त्यो कति नजिक कति टाढोको यो हुँदैन, त्यस्तो त्यसले चाहिँ माइने राख्दैन।
ए
हाम्रो विश्वास एउटै हो, आस्था सबै एउटै हो, हामीले मान्ने तरिका एउटै हो, सबै परमेश्वर एउटै हुनुहुन्छ, पिता पुत्र पवित्र आत्मा एउटै हुनुहुन्छ। हामीले घरमा त्यो अलग गरेको यो यस्तो किसिमको समाजमा यो किसिमको नहोस्, म चाहिँ के अरे छुट्टिएको भित्रै उयो के छ कि भन्ने त्यस्तो केही पनि होइन।
समाजमा यो खालको एउटा
हाम्रो कतिवटा उयोहरू कार्यक्रम पनि हामी सङ्घोलमा गर्छौँ। जस्तो कि क्रिसमसको कार्यक्रम हुँदाखेरि मैले मेरो घरमा, मेरो चाहिँ के भने नि यहाँ बनाउनुको कारण चाहिँ एउटा चाहिँ अब मेरो संस्थाको साथीहरू इन्डियाबाट अनि यता नेपालबाट धेरै अब ग्रुपमा आउँदाखेरि अब मैले कता उयो गर्ने त होइन, 15-20 जना होइन, 12-13 जना आउँदाखेरि होइन के कता चाहिँ गर्ने भन्ने किसिमको चाहिँ।
हजुर हजुर
अनि यो चाहिँ फेरि बनाउनुको कारण चाहिँ साथीभाइको सल्लाह र उयोले पनि हो। अब हामीलाई खाँचो पऱ्यो, यो तपाईँको घरमा अलिकति अप्ठ्यारो पनि भयो त्यस्तो छ। र अर्को कुरा चर्च हामीले बनाउनै पर्छ। यो चर्च चाहिँ मैले यहाँ मेरो चाहिँ के भने म चाहिँ कुनै उसमा पनि एउटा मेरो चाहिँ हाम्रो स्थानीय चर्च होस्, यो समाजको यो लागि यो चाहिँ स्थानीय हुन्छ। अब भाडामा हामी धेरै बेर चलायौँ। अब अहिले पनि कति अब भाइले पनि त्यहाँ भाडामै छ भने त भोलि पर्सि अब त्यो त्यति गरिसकेपछि त अब जग्गाहरू किन्ने कुरा आउँछ। यो चाहिँ के भने स्थानीय अब मेरो आफन्तहरू मेरो पाहुनाहरू आउनु कारणले पनि पाहुनाहरूको सल्लाह लो अलिकति साँघुरै भयो उ गरौँ अलिकति बनाउन स्थानीय। अब चर्च भन्नु र घरमा सङ्गति गर्नु र चर्चमा सङ्गति गर्नु अलिकति फरक छ, चाहे 5 जना होस्, चाहे 2 जना होस्, चाहे 3 जना होस्।
समूह भेला भएर गर्ने छुट्टै स्थान।
र अर्को कुरो हजुर, तपाईँहरू पनि भोलिको दिनमा मेरो घरमा सङ्गति गर्नु भनेर कहीँ अब के कसो हुँदैछ क्रिस्चियनको भनेर मा बुझ्न आउँदा तपाईँलाई घरमा आउँदा अलिकति अप्ठ्यारो हुन्छ।
हजुर
तर यो चर्च भयो नि त, तपाईँ सिधै आउनु सक्नुहुन्छ अनि अब बस्नु हेर्नु सक्नुहुन्छ, बस्नु सक्नुहुन्छ, त्यो अर्को कुरो हो। अनि यसमा चाहिँ कुनै पनि होइन, तल माथिको नजिक टाढोको केही हुँदैन, माइलो राख्छ।
त्यो दाजु एउटा अब मान्छेले खुलेर बोल्दैन भन्दैन होइन, कसैलाई केही कुरा चलेको सुन्ने र कुराहरू हो।
हजुर,
अनि के यो पास्टर हुनु बित्तिकै पास्टर पछिको चर्च र त्यो समूह संस्था हुन्छ कि संस्था भन्ने चाहिँ छुट्टै हो, तर त्यो पास्टरी जस्ट यति मात्रै भन्नु, पास्टरी पछिको चर्च चाहिँ हुँदैन के हुन्छ?
त्यस्तो त्यो चाहिँ अब अलग अलग चर्च, अलग पास्टरको अलग अलग चर्च हुने त्यस्तो नै भन्ने होइन।
हजुर।
तर संस्था चाहिँ अलग अलग कति हुन्छ होइन, संस्था अलग भएपछि अनि त्यो चाहिँ अब बन्छ।
भनेपछि यो जहाँ जति पनि यहाँसम्म आएर देख्ने यो अवस्थालाई देख्ने व्यक्ति महानुभावहरूले बुझे भयो कि यो दुई खालको छुट्टै खालको यो धरालम्बी होइन, एउटै नै हो।
होइन, त्यो बिल्कुल होइन, त्यसरी नबुझिदिने अनुरोध गर्छु म, आग्रह गर्छु म।
हवस् दाजु, हवस् दाजु।